कार्यक्रममा सहभागी हुन आइपुग्नुभएका नेकपा एमालेका श्रद्धेय अध्यक्ष, झापा जिल्ला क्षेत्र नम्बर 5बाट नेपालकै सर्वाधिक मत प्राप्त गरी विजय हुनुभएका नेपालका पूर्व प्रधानमन्त्री एवं निकट भविष्यका समेत प्रधानमन्त्री रहनुभएका आदरणीय राजनेता केपी शर्मा ओलीज्यू, झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 प्रदेश सभा नम्बर 2बाट हामीसँगै निर्वाचित हुनुभएका आदरणीय कमरेड अर्जुन राईज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका पूर्व मन्त्रीज्यूहरू, पूर्व माननीयज्यू, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाका नेता साथीहरू, गौरीगञ्ज गाउँपालिकाका अध्यक्षज्यू र यहाँ उपस्थित आदरणीय गौरीगञ्जवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म तपाईँहरूको भर्खरै निर्वाचित प्रदेश सभाको सदस्यको हैसियतले यहाँहरूलाई शिर झुकाएर हार्दिक सम्मान र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा सर्वाधिक महत्त्व राख्ने आम निर्वाचन, नेपालकै इतिहासमा पहिलोचोटि सम्पन्न भएको प्रदेश सभा निर्वाचनमा हामीले प्रस्ताव गरेको नेकपा एमाले, माओवादी केन्द्र र झापा जिल्लामा राप्रपा सहितको गठबन्धनलाई अत्याधिक बहुमतद्वारा मुलुकव्यापी रूपमा विजय गराउनुहुने आदरणीय नेपालभरिका मतदाताहरू, म गौरीगञ्जका आदरणीय मतदाताहरू मार्फत यहाँहरू सबैलाई सम्मान र अभिवादन ज्ञापन गर्न चाहन्छु। हामी यतिखेर नेपालको विकास अभियानको एउटा महाअभियानको अगुवाई गर्ने महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका छौँ। तपाईँहरूलाई थाहा छ, पछिल्लो पल्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना अथवा 2072 सालमा संविधान जारी भएपछिको देशको पहिलो प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई तपाईँहरूले भर्खरै मात्र प्रतिनिधि सभामा अत्याधिक बहुमतका साथ निर्वाचित गराउनु भएको छ। तपाईँ ती भाग्यमानी जनता हुनुहुन्छ। तपाईँहरूले एउटा प्रतिनिधि सभाको सदस्य मात्र होइन, मुलुकको भावी प्रधानमन्त्रीलाई पनि निर्वाचित गर्नुहुने ती भाग्यमानी झापाली जनता हुनुहुन्छ। यसर्थ तपाईँहरूलाई म पुनः सम्मान र अभिवादन ज्ञापन गर्न चाहन्छु। आज हामी निर्वाचन अभियान सम्पन्न भएपछि हामी हाम्रा मतदाताहरूलाई, आदरणीय जनसमुदायलाई सम्मान गर्ने, धन्यवाद व्यक्त गर्ने क्रममा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यहाँ आइपुगेका छौँ। म यस अवसरमा धेरै समय लिन चाहन्न, धेरै विषयवस्तु राख्न चाहन्न, किनभने उहाँ मुख्य वक्ताको रूपमा हुनुहुन्छ। केही महत्त्वपूर्ण विषयहरू राष्ट्रिय राजनीतिका बारेमा, हाम्रा आगामी कार्यभारका बारेमा उहाँले तपाईँहरूको समक्ष राख्नुहुनेछ। म यति मात्र भन्न चाहन्छु, आज हामी जहाँ आइपुगेका छौँ, जहाँ उभिएर तपाईँहरूको सम्मान प्राप्त गर्दैछौँ, तपाईँहरूको बधाई प्राप्त गर्दैछौँ, तपाईँहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दैछौँ। म यो ठाउँमा उभिएका बेला यहाँ उठेका एक दुई प्रश्नहरूको बारेमा स्पष्ट पार्नुपर्छ भन्ने चाहन्छु। हामी निर्वाचनमा भाग लिन आइरहेका बेला र त्योभन्दा अगाडि संविधान निर्माणको प्रक्रियामा हामी सामेल भइरहेको बेला र अहिले निर्वाचनको विजय अभियानपछि हामी आइपुग्दा केही प्रश्नहरू, केही कुराहरूबाट केही पर्दाभित्रका व्यक्तिहरूले त्यस्ता केही प्रश्नहरू पनि उठाउनु भएको छ, जसलाई हामीले संक्षिप्त जवाब दिनु हाम्रो दायित्व भन्ने मैले बुझेको छु। यहाँ एउटा हल्ला चलाइएको छ, अब कम्युनिस्टहरूले जिते, कम्युनिस्टको सत्ता प्राप्त भयो, यहाँ नुन किन्न पाइँदैन, नुन खान पाइँदैन, सुन किन्न पाइँदैन, सुन लाउन पाइँदैन भन्ने खालका हल्लाहरू चलाएका छन्। मैले केही दिनदेखि सुन्दैछु। म यति मात्र भन्न चाहन्छु, कसलाई कति नुन चाहिएको छ, म गौरीगञ्जवासी आदरणीय नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाका साथीहरू अथवा यहाँका गाविस अध्यक्ष बाबुराजा श्रेष्ठलाई तपाईँहरूले भेट्नुहोस्। कति बोरा नुन कुन रेटमा चाहिन्छ त्यो रेटमा तपाईँहरूलाई नुन उपलब्ध गराउने जिम्मा बाबुराजा श्रेष्ठको हुनेछ, नेकपा एमालेका नेता कार्यकर्ताको हुनेछ। तपाईँहरू यसमा ढुक्क रहँदा हुन्छ। कोही मान्छेहरू, कोही व्यक्तिहरू जो कुनामा बसेर यो गलत प्रचार गरिरहनु भएको छ, उहाँका घरमा कति बोरा नुन चाहिन्छ पुर्याइदिनको लागि म हाम्रा आदरणीय मतदाताहरूलाई आग्रह गर्न चाहन्छु।
यो जवाब तपाईँहरूले दिनुहुनेछ, मैले बोल्नु पर्दैन। सुन किन्ने सन्दर्भमा सुन अलिक महँगो वस्तु पर्छ, महँगो धातु हो, यो गहनाको रूपमा प्रयोग गरिन्छ। त्यसो भएको हुनाले कसले कति पैसा लिएर आउनुहुन्छ, लिगल पैसा चाहियो। ठगी गरेका चोरी गरेका पैसाले किन्ने कुरामा म बोल्न चाहन्न, तर तपाईँहरू पैसा लिएर आउँदा गौरीगञ्ज बजारमा तपाईँहरूले चाहे जति सुन किन्न पाउनुहुन्छ, ढुक्क हुनुहोस्। तपाईँका छोरी बुहारीहरूलाई सुनले रङ्गाउन सक्नुहुन्छ। यसमा तपाईँहरूले कुनै पछुतो मान्नु पर्ने छैन, कुनै अप्ठ्यारो मान्नु पर्दैन। यो बजारमा उपलब्ध छ र तपाईँहरूलाई थाहा छ 2051 सालमा पनि हामीले मनमोहन अधिकारीको नेतृत्वमा एकल सरकार कम्युनिस्ट पार्टीको चलाइसकेका छौँ, जसका त्यतिखेरका प्रभावशाली गृहमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूले प्रधानमन्त्री बेहोर्नुभयो र फेरि भावी प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो देशमा नुन र सुनको खाँचो हुने छैन। जनताले चाहे जति कानुनी रूपमा वैधानिक रूपमा किन्न पाउने कुरा कसैले रोक्न सक्दैन। जो मान्छेहरू भन्दैछन् ती मान्छेहरू कालो बजारीको नेतृत्व गर्ने मान्छेहरूले भनेको हुनसक्छ। खबरदार, कोही मान्छे कालो बजारीमा हात लम्कायो भने म यहीँबाट भन्न चाहन्छु, सुरक्षाकर्मीहरूले त्यसलाई चनाको ढङ्गले हेर्नुहुनेछ। काहीँ पनि कालो बजारी अब आइन्दा हुने छैन। म तपाईँहरूलाई यति मात्र विश्वास दिलाउन चाहन्छु। र आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा अब बोल्नुपर्ने छैन, किनभने हामी कामको माध्यमबाट जवाब दिनुपर्नेछ। यहाँ केही प्रश्नहरू उठाइएका छन् विकासका सन्दर्भमा, नागरिकताका सन्दर्भमा प्रश्न उठाइएका छन्। अहिले नेपाली जनताले नागरिकता, हिजो वंशजको जन्मसिद्ध नागरिकता पाउने नेपाली नागरिकका छोराछोरीहरूले आज नागरिकता पाएका छैनन्। यो केही प्रश्नहरू उठाइएको छ। यो नागरिकता एमाले दिँदैन, कम्युनिस्टले नागरिकता दिँदैनन् भन्ने जो मान्छेले भनिरहेका छन्, ती मान्छेहरूको कुन पार्टीसँग आबद्ध छन् म धेरै बोल्न चाहन्न। तपाईँहरूले ती प्रत्येक व्यक्तिलाई सोधेर तपाईँको पार्टीको नेता प्रधानमन्त्री भएको बेला, तपाईँहरूको पार्टीको बहुमतसहितको सरकार भएको बेला तपाईँहरूले कति व्यक्तिलाई नागरिकता दिनुभयो र किन दिनु भएन भनेर प्रश्न सोध्नुभयो भने यो जवाब त्यहीँबाट पाउनुहुन्छ। अहिले संविधानले वंशजको आधारमा नागरिकता पाएका नेपाली जनताका छोराछोरीले, जन्मसिद्धका आधारमा नागरिकता पाएका नेपाली जनताका छोराछोरीले वंशजको आधारमा नागरिकता पाउँछन्। त्यसको लागि संविधानमा एउटा कुरा लेखिएको छ, कानुन बनाएर नागरिकता वितरण गरिनेछ भनेर। त्यो कानुन बन्न सकिरहेको छैन। जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर हामीले कानुन बनाउन प्रयास गरिरहेका थियौँ। नेपाली काङ्ग्रेस मानिरहेको थिएन, केही विपक्षी राजनीतिक पार्टीहरू मानिरहेका थिएनन्। हामीले त्यसलाई टेबल गर्न पाएनौँ र हाम्रो सरकार छिटै ढल्यो। अहिले त्यो सरकारले त्यो विधेयकलाई ल्याएर कानुन बनाउनु पर्ने किन गरिरहेको छैन? आज शेरबहादुर देउवाजीले किन गर्नुभएको छैन? आजका कानुन मन्त्रीले किन त्यो टेबल गर्नुभएको छैन? यो प्रश्न तपाईँहरूले त्यतातर्फ फर्केर सोध्नुभयो भने प्रश्न हुन्छ। उहाँहरू नागरिकता एमाले दिँदैन भन्ने, चुनावपछि एमाले बहुमत प्राप्त गर्छ, त्यसले गर्दा बहुमतलाई रोक्नका लागि उहाँहरूले यो नयाँ खालको खेल रच्नु भएको थियो। नेपाली जनताले पत्याएनन्, पत्याउनु भएन र आज हामीले बहुमत प्राप्त गरेका छौँ। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, अब 35 दिनभित्र पार्लियामेन्ट बस्छ, पार्लियामेन्ट बस्नु अघि नेपाल सरकार बन्छ, त्यसको नेतृत्व केपी ओलीले गर्नुहुनेछ, त्यसमा मन्त्रीहरू हुन्छन्। ती मन्त्रीहरूले म तपाईँहरूलाई भन्न चाहन्छु, बढीमा 6 महिनाभित्र हामी कानुन बनाएर सबै जन्मसिद्ध नागरिकता पाएका नेपाली जनताका छोराछोरीलाई अविलम्ब वंशजको आधारमा नागरिकता दिने प्रक्रिया आरम्भ गर्नेछौँ। तपाईँहरू बढीमा 6 महिना कुर्नुपर्नेछ, त्योभन्दा बढी कुर्नु पर्दैन। मलाई लाग्छ त्यति पनि लाग्दैन। आज यो जवाब दिने मान्छेहरूलाई तपाईँले भन्नुपर्छ। म अरू कुरा भन्न चाहन्न। हुलाकी राजमार्गको बारेमा मैले प्रतिबद्धता व्यक्त गरिसकेका छु। हामीले घोषणापत्रमा लेखेका छौँ। यहाँका रतुवादेखि माईसम्मका सबै पुलहरू कलभर्टहरू ठेक्का लागिसकेका छन्। हुलाकी राजमार्गमा कालो पत्र गर्न बाँकी छ। यो कालो पत्र गर्ने कामको अभियान कमरेड केपी शर्मा ओलीले सुरु गर्नुभएको प्रधानमन्त्री भएको बेला भारत सरकारले आजभन्दा 19 वर्ष अगाडि यो बाटो कालो पत्र बनाउने जिम्मा लिएको हो। बनाएन, बनाएन। नेपाली काङ्ग्रेसको सरकारले पटक पटक बहुमत प्राप्त गर्यो। 7 पल्ट गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, 4 पल्ट देउबा प्रधानमन्त्री हुनुभयो, 2 पल्ट कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुभयो, 1 पल्ट सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। तर उहाँहरूले करिब 20 वर्ष, 26 वर्षमा 20 वर्ष सरकारको नेतृत्व गर्दा बाटो बनाउने कामको आरम्भ गर्नु भएन। र जो तपाईँहरूले भर्खरै चुन्नुभयो कमरेड केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री भएपछि आज तराईका विकासका लागि प्रत्येक तराईका सहरहरूलाई 50 करोड पहिलो किस्तामा अनुदान दिने र सहरको विकास गर्ने भन्नुभयो। यही गौरीगञ्ज बजारलाई हामी अत्याधुनिक सहरको रूपमा, नमुना सहरको रूपमा, स्मार्ट सिटीको रूपमा विकास गर्न उहाँले आफ्नो बजेटमा ल्याउनु भयो, जसको काम सहरी विकास मन्त्रालयले भर्खरै प्रारम्भ गरेको छ। अब गौरीगञ्ज नगर झापाका उत्कृष्ट नगरहरूमध्ये एक बन्नेछ र गौरीगञ्जबाट विस्थापित भएका मान्छेहरू गौरीगञ्जमा बसोबास गर्न फेरि फर्किँदैछन्। यो कामको अगुवाई हामीले गरेको, यो कामको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको, यो कामको नेतृत्व एमालेको अगुवाईमा भएको, यहाँका पूर्व सभासद दीपक कार्कीको अगुवाईमा भएको छ। अनि यी कुराहरू भुलेर यहाँको विकास भएन, विकास सम्भव छैन, अब कम्युनिस्टले जिते विकास हुँदैन भनेर साथीहरू हारको पराजित मानसिकतालाई उकालिरहनु भएको छ। म यो बेला धेरै गाली गलोज गर्न चाहन्न, धेरै आलोचना टिप्पणी गर्न चाहन्न। हामीले भनेका छौँ गौरीगञ्जबाट आल्ताबारीको बाटो ठेक्का लागिसकेको छ, कालो पत्रे तत्काल बन्दैछ, चुनावपछि तुरन्त सुरु हुँदैछ। गौरादहको मिलन चोकबाट तपाईँ आएर हुलाकी राजमार्ग चिल्लर आउँदै हुलाकी राजमार्ग जोडिने बाटो कालो पत्रमा ठेक्का लागेर बनेर आउने प्रक्रिया जारी भएको छ। त्यो बाटो फतेहपुर पुग्दैछ। हामीले भनेका छौँ हामी फतेहपुरमा गौरादह के अरे नेपाल र भारतको सीमामा हामी भन्सार कार्यालयको स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। यो हामी यसको काम तुरन्त अगाडि बढाउनेछौँ। तपाईँहरूलाई थाहा छ, आजभन्दा केही वर्ष अगाडि तपाईँहरू नागरिकता बनाउन चन्द्रगढी जानु पर्थ्यो, त्यसपछि तपाईँहरू दमक जानु पर्यो। अहिले गौरीगञ्ज चोकमा इलाका प्रशासन कार्यालय बनाइएको छ, त्यहाँ नागरिकता बाँडिन्छ। कसको अगुवाईमा भयो? यो हाम्रो अगुवाईमा हामीले नेतृत्व गरेर बनेको हो। त्यसले गर्दा नागरिकता हामी बाँडिरहेका छौँ। तपाईँहरूको विद्युतको बिल तिर्न दमक पुग्नु पर्थ्यो, पछि गौरादह पुग्नु पर्थ्यो, आज तपाईँहरूले यहीँ विद्युतको बिल तिर्नै हुनुहुन्छ। यो काम कसले गर्यो? हामीले गऱ्यौँ। र म यति भन्न चाहन्छु, आज हाम्रो अगाडि मुलुकका भावी प्रधानमन्त्री, मुलुकका नेता हुनुहुन्छ केपी ओली, जो राजनेता हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बन्दा केही विकासका खाकाहरू, विकासका योजनाहरू, विकासका सपनाहरू जनताको बिचमा पुर्याउनु भएको छ। केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई काम प्रारम्भ गर्नुभएको छ। ती काम उहाँको अनुपस्थितिमा, हाम्रो अनुपस्थितिमा रोकिएका छन्। अब हामी यो सरकार निर्माणपछि अविलम्ब राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाउँदै हुलाकी राजमार्गलाई कालो पत्र गर्दै फतेहपुरसम्मको बाटोलाई कालो पत्र गरेर भन्सार स्थापना गर्ने, अल्ताबारीसम्मको बाटोलाई कालो पत्र गर्ने र यी सबै कामहरू गर्दै गौरीगञ्जलाई एउटा नमुना सहरको रूपमा विकास गर्ने हाम्रो प्रतिबद्धता हामी अविलम्ब पुरा गर्दैछौँ। हामी सुकुम्बासी समस्याहरूलाई समाधान गर्दै जनता आवास कार्यक्रम मार्फत मुसहर र दलितहरूलाई घर बनाइदिने कार्यक्रम हामीले अभियान सुरु गरेका छौँ। त्यसलाई हामी द्रुत गतिमा अगाडि बढाउनेछौँ। र म यति मात्र अन्त्यमा भन्न चाहन्छु कि हामी अब यो क्षेत्रको विकासको अगुवाई, यो विकासको नेतृत्व गर्ने काम हाम्रो यस क्षेत्रबाट प्रतिसभामा जित्नुहुने आदरणीय केपी शर्मा ओलीले गर्नुहुनेछ। उहाँलाई साथ दिन दुईटा प्रदेश सभामा म र अर्जुन राई कमरेड निर्वाचित भएका छौँ। हामीहरू उहाँका सारथी बनेर, उहाँका सहयोगी बनेर यहाँको स्थानीय विकासको नेतृत्व हामीले गर्नेछौँ र यहाँका नगरपालिका, गाउँपालिकाहरूमा हामी बजेटको अभाव हुन नदिने, यहाँका योजनाहरूलाई नगर र गाउँबाट गर्ने कामहरू हामी सम्पन्न गराउन आवश्यक बजेट यहाँ ल्याउनेछौँ र हामी प्रदेश सरकार र केन्द्रीय सरकारबाट यहाँका आयोजनाहरू पारेर यहाँका कामलाई अगाडि बढाउने काम गर्नेछौँ। म यति मात्र भन्न चाहन्छु, तपाईँहरू अहिले गौरीगञ्ज गाउँपालिकामा हुनुहुन्छ। एउटा तपाईँहरू आफैले भन्दै हुनुहुन्छ अलिक पछाडि पारिएको, विकासले पछाडि परेको ठाउँमा हुनुहुन्छ। म यति मात्र भन्न चाहन्छु, अब हामी केही वर्षभित्र गौरीगञ्जलाई एउटा विकसित सहर बनाएर तपाईँहरू 5 वर्ष पछि हुने यहाँको स्थानीय निर्वाचनमा तपाईँहरू गौरीगञ्ज नगरपालिकाको मतदाता भएर मत हाल्ने ठाउँमा हामी पुर्याउनेछौँ। एउटा विकसित सहर बनाउने हाम्रो प्रतिबद्धता छ। नुन र सुनको मात्र होइन, जनताले चाहेका जनताका न्यूनतम आवश्यकताहरू हामी तपाईँको घर दैलोमा पुरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। म यिनै कुराहरू तपाईँहरू समक्ष राख्दै म धेरै लामो समय नलिकन हामी संक्षिप्त कार्यक्रम मार्फत तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न भएको हुनाले यसभन्दा पछि आदरणीय केपी कमरेडले राख्नुहुनेछ। म यति मात्र भन्नेछु, तपाईँहरूका सुख दुःखमा हातमा हात र काँधमा काँध मिलाएर सदैव गौरीगञ्जवासी दाजुभाइ दिदीबहिनीका साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै हामीलाई भारी मतका साथ विजय गराइदिनु हुने तपाईँ सम्पूर्ण मतदाताहरूमा हार्दिक अभिवादन, सम्मान र कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो दुई शब्द।